ओलुग्या त्यार पन्तोला बालबथा खातिवटा डोटी छुटी गई गमर्या कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। सबकी आमा आफ्ना छोरा पन्तोला बालबथा खातिवटा डोटी लगाउने जमर्या कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। लगाउने जमर्या कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। कठैदैन कर्म मेरो खोटी। धन कमाई आमालाई दिन्थे पन्तोला बालबथा खातिवटा डोटी खुसीले गन्नी हुन् कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। मेरी आमा भएपछि पन्तोला बालबथा खातिवटा डोटी घर भन्नी हुन् कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। घर भन्नी हुन् कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। कठैदैन कर्म मेरो खोटी। पापी रहेछ दैव तँ त पन्तोला बालबथा खातिवटा डोटी तेरी खल्लै तेरी कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। दुखी छोरा रोइ बस्या छ पन्तोला बालबथा खातिवटा डोटी कहाँ आमा मेरी कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। कहाँ आमा मेरी कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। कठैदैन कर्म मेरो खोटी।
हेरी कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। मलाई पनि साथै लैजाऊ पन्तोला बालबथा खातिवटा डोटी। कहाँ छौ आमा मेरी कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। कहाँ छौ आमा मेरी कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। कठैदैन कर्म मेरो खोटी। बालबथा बानेका बल्ल पन्तोला बालबथा खातिवटा डोटी। चढ्दा छन् चौथला कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। आमालाई लैजान्या काल पन्तोला बालबथा खातिवटा डोटी। मैलाई पन बोला कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। मैलाई पन बोला कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। कठैदैन कर्म मेरो खोटी। आमालाई सम्झ्याका बेला पन्तोला बालबथा खातिवटा डोटी। आँसु चुना बर कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। म घरकै भनी जाउँला पन्तोला बालबथा खातिवटा डोटी। आमा छैन घर कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। आमा छैन घर कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। कठैदैन कर्म मेरो खोटी।
छैन पन्तोला बालबथा खातिवटा डोटी। कैकी मानु आशा कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। घर हुन्या त घर जान्छन् पन्तोला बालबथा खातिवटा डोटी। मेरो परदेशवास कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। मेरो परदेशवास कठै मन मेरो रहडी थियो कर्म मेरो खोटी। कठै दैन कर्म मेरो खोटी।
आदरणीय श्रोतावृन्द नमस्कार। डोटी जिल्ला दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 2 बुनेबाटा बालबस्था डोटी निवासी स्वर्गीय बुवा शेरबहादुर कठायत र स्वर्गीय आमा देबुली देवी कठायतको कोखबाट जन्मनुभएका नवकलाकार नरेन्द्र कठायत हजुरहरूमाझ आफ्नो पहिलो लोकदेउडा अभागी छोरा लिएर आउनुभएको छ, जसमा लय शब्द रहेको छ नरेन्द्र कठायतको भने स्वर रहेको छ अहिलेका चर्चित गायक राम सिलालको। विशेष सल्लाहकार भतिज गोरख कठायत, गायक टङ्क आउजी, गायक तेज तिखातरी र सर्जक कमल परियार। विशेष सम्झनामा कान्छा बुवा पदमसिंह कठायत, दाजु भीमबहादुर कठायत, भाइ चक्रबहादुर कठायत, बौरानी राजुली देवी कठायत, छोरी पूजा, चित्रा, सम्पूर्ण छोरीहरू, तल्ला मल्ला घरका दाजुभाउजू, भतिजा भतिजी र सम्पूर्ण घर परिवार लगायत पुरन विक, भरत पार्की, शङ्कर आउजी, श्याम आउजी, कपी आउजी, कालु आउजी, बाजी आउजी, सम्पूर्ण इष्टमित्र, दिदी बहिनी, ज्वाइँ, भिनाजु, भान्जा भान्जी, भतिज सुरेश कठायत, राजेश कठायत, ज्वाइँ पुरन कठायत, भाइ लक्ष्मण खड्का, भानिज आकाश खड्का, गायक अमर सिलाल लगायत सम्पूर्ण पुणेबाटा निवासीहरूलाई मिठो सम्झना। बजार व्यवस्थापन रामसिलाल म्युजिक प्राली, पुणे, भारत। सम्पर्क 7744817449। रेकर्डिङ विशेष डिजिटल रेकर्डिङ प्राली, अनामनगर, काठमाडौँ। सम्पर्क 9848473018 र 9843183447। लौ त श्रोतावृन्द, रामसिलालको कर्णप्रिय आवाजमा स्वीकार्नुहोस् नरेन्द्र कठायतको पहिलो मार्मिक लोकदेउडा अभागी छोरा।